धन्यवाद रामचन्द्र सर, यस कार्यक्रमका प्रमुख अतिथिज्यू लगायत उपस्थित सम्पूर्ण अतिथि। 115औँ लक्ष्मी जयन्तीको अवसरमा म लक्ष्मीप्रसाद देवकोटालाई सम्झन चाहन्छु र अब नजिकै आएको दीपावलीको शुभकामना र नेपाल सम्बत 1144 को पनि शुभकामना। खासमा थोरै प्रसङ्ग जोड्दाखेरि यो खाइराइटको प्रसङ्गमा विशेषतः शरण सरले, शरण खत्री मृदुल सरले चाहिँ यो खाइराइट कार्यक्रमको के अरे व्यङ्ग्यात्मक निबन्ध सङ्ग्रहको चाहिँ परिचर्चा कार्यक्रम गर्नुपर्छ भनेर भन्नुभएको थियो। र त्यसबिचमा अब जिल्लामै यो कार्यक्रम गर्ने कुरा पनि थियो होइन, तर उपयुक्त भूमि चाहिँ दावाको सर्जक अनि दावामै गर्दा ठिक हुन्छ भन्ने हिसाबले यहाँ चाहिँ यो कार्यक्रम आयोजना भएको छ। थप हाम्रो अमिका सरले पटक पटक लक्ष्मी जयन्तीको अवसरमा अथवा कुनै उसमा अब चाहिँ विद्यार्थीहरूबिच चाहिँ कार्यक्रम गर्नुपर्छ, विद्यार्थी नै भोलिका साहित्यका मुहान हुन् भन्ने आवाज पनि उठाइराख्नु भएको थियो। त्यो दुइटै संयोग चाहिँ यहाँ हामीले दावामा गर्न सफल भयौँ र यो संयोजनको लागि चाहिँ विशेषतः शरण सर, गणेश सर, कमला मिसलाई हामी विशेष आभार व्यक्त गर्छौँ संस्थाको तर्फबाट। र अब विद्यार्थी भाइ बहिनीहरूको अब थोरै सहभागिता भए पनि रमाइलो तरिकाले नै प्रस्तुतिहरू छ होइन। भोलिका दिनमा अहिले चाहिँ हिजोको दिन सम्झिँदाखेरि यो उमेरमा हामी यतिको लेख्न सक्दैनथ्यौँ र अहिले केही लेखे जस्तो गर्छौँ र पनि हिजोको उमेर समय सम्झिने हो भने हाम्रो लेखाइ योभन्दा पनि कमजोर थियो। त्यो हिसाबले भोलिका दिनमा चाहिँ अझै प्रगति गर्ने कुरा छँदैछ। र अर्को प्रसङ्ग भनेको दावा भनेको चाहिँ एउटा साहित्यको लागि उर्वर भूमि हो भन्ने पनि अहिले यहाँ हाम्रै अगाडि रहनुभएको पनि शरण सर जो चाहिँ गजलमा र गीतमा एकदम दखल राख्नुहुन्छ, गणेश श्रेष्ठ जो चाहिँ समालोचनाका कुरा र कवितामा अब्बल ठहरिनु भएको छ। अब यता कमला प्रधान मिस, उहाँको चाहिँ धेरै गीतहरू चाहिँ बजारमा आएको छन्, उहाँको उत्कृष्ट गीतहरू र उहाँले कम चर्चा गरिने, उहाँ एकदमै राम्रो कविता पनि लेख्नुहुन्छ। र थप अब सङ्गीतको पनि यो चाहिँ उर्वर भूमि रहेछ। मैले अविनाश सरसँग कुरा त गर्थेँ तर उहाँ दावाको भन्ने नि मलाई त थाहा थिएन है, खासमा राति भन्दा उहाँ घर जाने भन्दा पनि तराई जानुहुन्छ होला जस्तो लाग्थ्यो होइन, यहीँको हुँदो रहेछ। त्यो हिसाबले सङ्गीतको पनि एउटा चाहिँ उर्वर भूमि, यो चाहिँ हामीले देखेको कुरा मात्रै। अब यहाँ अरू थुप्रै थुप्रै सर्जकहरू हुनुहुन्छ, यहाँ खाइराइटको कुरा पनि आयो जो सर्जकलाई हामी व्यक्तिगत हिसाबले चिन्दैनौँ तर उहाँको कृतिको हिसाबले अहिले समीक्षाबाट धेरै कुराहरू चाहिँ थाहा भयो। र थप अब यो हाम्रो त्रिवेणीसँग जोडिनुभएका थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ जुन दावाको हुनुहुन्छ। हाम्रो कमल सर अब समन्वय प्रमुख हुनुहुन्छ, उहाँले चाहिँ समन्वय प्रमुखको रूपमा मात्रै नभएर सामान्य हिसाबले पनि हामीलाई सहयोग गरिराख्नु भएको छ। अघि अब हलको कुरा, जिल्लामा हामीले हलै लिनु पर्यो भने सामान्य कार्यक्रम गर्दा नि हल लिनु पर्यो भने 1000-1500 खर्च हुन्छ। हाम्रो जस्तो संस्थाको लागि त्यो भनेको चाहिँ ठुलो अब आर्थिक भार जस्तो हुन्छ। त्यसमा चाहिँ कम्तीमा पनि आफ्नो कार्यकालभरि त्यसरी सहयोग गर्नु भनेको यो हाम्रो ठुलो सहयोगको कुरा पनि हो। अब अन्य हिसाबले जस्तो आजको कार्यक्रममा अब प्रमुख अतिथिको भूमिका निर्वाह गरेर अन्तिमसम्म हामीलाई साथ सहयोग गरिदिनु भएकोमा कमल थुलुङप्रति हार्दिक आभार। अनि यता निर्णायकको जिम्मेवारी चाहिँ निर्वाह गरिदिनु भएकोमा टेकराज सर, हरि सर, कमला मिसलाई धन्यवाद। हरि सरलाई विशेष धन्यवाद यो अर्थमा पनि उहाँले अब धेरैवटा कार्यक्रमको अध्यक्ष पनि बनाइदिनु भएको छ। अहिलेसम्म चाहिँ एउटा कार्यक्रममा एउटा अध्यक्ष हुन्थ्यो। अब अनि अर्को प्रसङ्ग रमाइलोकै लागि हरि सर अलिक ढिलो आउनु भएर मात्रै हो, यो नभए यो माला तपाईँको पनि पर्थ्यो। अनि आज कुकुरसम्म चाहिँ होइन होला, आज कागसम्म चाहिँ तिहार हुन्थ्यो। हामी कागको हिसाबले तपाईँ अलिक ढिलो आउनु भएर बस्नुभयो। अनि आजको एकदम महत्त्वपूर्ण कार्यक्रममा समीक्षा र परिचर्चा गरिदिनु भएकोमा गणेश सर अनि शरण सर, कमला मिसलाई धेरै धेरै धन्यवाद। यता हाम्रो सङ्ग्राम सर एकदम व्यस्त तरिकाले भिडियो रेकर्डमा व्यस्त हुनुहुन्छ, उहाँले चाहिँ उहाँसँग प्रविधिको ज्ञान छ, त्यो हिसाबले उहाँले सहयोग गर्नुभएको छ। अनि कविता प्रतियोगितामा चाहिँ अब सहभागिता भइदिनु भएकोमा विद्यार्थी भाइ बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद। र अन्तमा यो हल उपलब्ध गराइदिनु भएकोमा सिद्धेश्वर मावि परिवारप्रति चाहिँ हार्दिक आभार व्यक्त गर्दै आजको कार्यक्रम यही समापन भएको घोषणा गर्छु। धन्यवाद, नमस्कार।